क्रिकेट सञ्जीव, वर्ल्ड कप आइसकेको छ र हामी पनि नयाँ नयाँ भिडियो लिएर आइसकेका छौँ हाम्रो युट्युब च्यानल क्रिकेट सञ्जीवमा। आज नेपाल यो वर्ल्ड कपको पहिलो वार्मअप म्याच खेल्दैछ युएईसँग। उही प्रतिद्वन्द्वी भन्न सक्छौँ, किनभने नेपालले हामी एक्सपेक्ट गरिरहेका थियौँ कुनै न कुनै टेस्ट राष्ट्रसँग खेल्न पाउँछ भनेर, तर आइसिसीले नर्मल्ली एसोसिएट राष्ट्रलाई एसोसिएट राष्ट्रसँगै खेलाउने गर्छ। नेपालले टेस्ट राष्ट्रसँग खेल्ने मौका पाएन र नेपाल युएईसँग आफ्नो पहिलो वार्मअप म्याच खेल्दैछ र जुन युएईलाई नेपालले लास्ट टाइम खेल्ने बेलामा वर्ल्ड कप क्वालिफायरमा 1 रनले हराएको थियो। नेपालले कुन प्लेइङ इलेभेन खेलाउनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ यो वर्ल्ड कपमा, किनभने नेपाल तेस्रो पटक र 2024 पछि back to back World Cup खेल्दैछ। डिटेलमा यो भिडियोमा हामी कुराकानी गर्नेछौँ। Pre match analysis Nepal versus युएईको म्याचको। यहाँहरू सबैलाई हाम्रो च्यानलमा स्वागत छ र तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल पनि सब्सक्राइब गर्नुहोला। र आजको यो भिडियोमा विशेष गरी नेपालले कुन प्लेइङ इलेभेन लिएर खेल्नुपर्छ, ललित राजवंशी खेल्नुपर्छ कि शेर मल्ल खेल्नुपर्छ, लोकेश बमले मौका पाउनुपर्छ वा सन्दीप जोराले, वा कुन प्लेइङ इलेभेन कुन कम्बिनेसनका साथ नेपाल अगाडि बढ्नुपर्छ र युएईसँगको हेड टु हेड के रहेको छ लगायतका टपिकमा हामी कुराकानी गर्नेछौँ। Welcome everyone. अब यो भिडियोलाई अगाडि बढाउँ र सुरुमा कुराकानी गरौँ हेड टु हेडको बारेमा। हेड टु हेडको बारेमा कुराकानी गरौँ भने लास्ट 5 इयरको मात्र हेड टु हेड हेरौँ, किनभने नेपाल युएईसँग धेरै T20 म्याचहरू खेल्ने गर्छ। हामी सेलेक्सन म्याचहरूमा होला, एसिया कप सेलेक्सनमा होला, धेरै धेरै टुर्नामेन्टहरू युएईसँग खेल्ने गर्छौँ। र लास्ट 5 इयरमा हामी हेऱ्यौँ भने लास्ट 5 इयरमा हामी 8 पटक खेलेका छौँ T20 international match, बराबर रहेको छ। 4-4 पटक हामीले जितेका छौँ भने 4 पटक युएईले जितेको छ। र लास्ट इन्काउन्टर हामी सम्झ्यौँ भने I think the wonderful over भन्न सक्छौँ। दिपेन्द्र सिंह ऐरीको लास्ट ओभर 3 विकेट गएको थियो, निकै राम्रो बलिङ गरेका थिए। नेपालले 1 रनले युएईलाई हराएको थियो। हामी सम्झौँ भने वर्ल्ड कप क्वालिफायरमा भएको खेल थियो यो लास्ट इन्काउन्टर, जहाँ नेपालले 140 रन बनाएको थियो 6 विकेटको क्षतिमा। आसिफ शेखले 51 रन बनाएका थिए, कुशल भुर्तेलले राम्रो साथ दिएका थिए, 28 रन बनाएका थिए र नेपालले युएईलाई 139 रनमा नै रोक्न सफल भएको थियो। सोमपाल कामीले 1 विकेट लिएका थिए, दिपेन्द्र सिंह ऐरीले 3 विकेट लिएका थिए, सन्दीप लामिछाने 1 विकेट र गुलसन झाले 1 विकेट लिएका थिए। र त्यो म्याच हामी सम्झौँ भने लास्ट ओभरमा एउटा विकेट दिपेन्द्र सिंह ऐरीले लिएका थिए, दुईवटा रनआउट भएको थियो र दिपेन्द्र सिंह ऐरीले टार्गेट डिफेन्ड गरेर नेपालले उक्त खेल जितेको थियो। र वर्ल्ड कप क्वालिफायर हामी सम्झौँ भने धेरै क्लोज म्याचहरू भएका थिए। Nepal was always in the positive side, धेरै क्लोज, सबै क्लोज म्याचहरूमा नेपाल अनबिटन रहेर नै वर्ल्ड कप क्वालिफायरबाट यो वर्ल्ड कपमा क्वालिफाई भएको थियो र Nepal back to back World Cup पनि खेल्दैछ, आफ्नो तेस्रो वर्ल्ड कप खेल्दैछ। 14, 24 पछि यो 26मा इन्डिया र श्रीलङ्कामा हुने वर्ल्ड कप। र आज यो भिडियोमा विशेष गरी नेपालको प्लेइङ इलेभेनको बारेमा कुरा गरौँ, किनभने यो प्र्याक्टिस म्याच हो। यसमा डिटेल सोट एनालाइसिस गर्नभन्दा पनि हामी विशेष गरी आज नेपालले कुन कम्बिनेसन खेलाउनुपर्छ गोइङ फरवर्ड, कुन खेलाडीलाई मौका दिनुपर्छ र कसरी प्लानिङ गर्नुपर्छ यो वर्ल्ड कपमा अब आफ्नो प्लेइङ इलेभेनसँग, किनभने नेपालको ग्रुप वाइज हामी कुरा गरौँ भने वेस्ट इन्डिज, इङ्ल्यान्ड जस्ता विश्वविजेता टिमहरू रहेका छन्। त्यो सँगसँगै स्कटल्यान्ड र इटली निकै राम्रो क्रिकेट खेलिरहेको छ। लास्ट तिनवटा म्याच हेऱ्यो भने टप नेसनहरूलाई हराएको छ उसले, आयरल्यान्डलाई हराएको छ, नामिबियालाई हराएको छ, क्यानाडालाई हराएको छ। उसको म्याचेसहरू हामी हेऱ्यौँ भने इटलीले पनि निकै राम्रो क्रिकेट खेलिरहेको छ र स्कटल्यान्ड बङ्गलादेशको ठाउँमा आएको छ र बङ्गलादेशको ठाउँमा आएको भएर स्कटल्यान्ड पनि स्ट्रङ कम्पिटिटर हो। हामी अर्को भिडियोमा स्कटल्यान्डको बारेमा कुराकानी गर्नेछौँ, हेड टु हेड लगायतको बारेमा, कसरी नेपालले स्कटल्यान्डलाई हराउन सक्छ भन्ने बारेमा त्यहाँ कुराकानी गर्नेछौँ। नेपालको ग्रुप टफ नै रहेको छ, तर नेपाललाई मौका छ। बङ्गलादेशलाई हराउनुभन्दा स्कटल्यान्डलाई हराउन नेपाललाई सहिलो छ, इटलीलाई पनि हराउन सहिलो छ अरू टेस्ट प्लेइङ नेसनलाई भन्दा। र कतै नेपालले एउटा राम्रो म्याच वेस्ट इन्डिजसँग वा इङ्ल्यान्डसँग खेल्यो भने नेपाल सुपर एटमा पनि पुग्न सक्छ, तर it's not easy. वाङकडेको ग्राउन्डमा स्पेसल्ली हाई स्कोरिङ ग्राउन्ड हो, फास्ट बलरलाई सपोर्ट गर्ने गर्छ, स्पिनरको त्यति ठुलो रोल हुँदैन। स्पिनरको रोल हुने पिच हुन्थ्यो भने नेपाली खेलाडीहरूलाई वा नेपाली बलरहरूलाई स्पेसल्ली म्याचमा फसाउनको लागि सहिलो हुन्थ्यो, तर त्यो पिचमा वेस्ट इन्डिज, इङ्ल्यान्ड जस्तो टिमलाई हराउन त्यति सहिलो भने हुन्न। हामी त्यो बारेमा डिटेलमा कुराकानी गर्नेछौँ। आज विशेष गरी कुराकानी गरौँ नेपालले कुन प्लेइङ इलेभेन खेलाउनुपर्छ भनेर। र नेपालको प्लेइङ इलेभेन बारेमा हामी कुराकानी गऱ्यौँ भने तिन चारवटा टपिक निकै महत्त्वपूर्ण छन् नेपालको प्लेइङ इलेभेनमा। It's obvious Kushal Bhurtel र आसिफ शेखले ओपनिङ गर्नेछन्, नम्बर 3मा रोहित खेल्नेछन्, Sandeep Lamichhane will be there, Karan KC will be there, Nandan Yadav will be there, Gulsan Jha will be there. I think यो खेलाडीहरू अलमोस्ट सर्टेन नै छन् र फ्यु क्वेसनहरू नेपालले एन्सर गर्नुपर्नेछ वर्ल्ड कपमा कुन प्लेइङ कम्बिनेसन लिएर जाने भन्ने बारेमा। र अर्को कुरा पनि इम्पोर्टेन्ट के रहेको छ भने वाङकडेको पिचमा it's fast bowling supporting pitch, त्यो भएर मेबी शेर मल्ललाई नखेलाइकन हामी करण केसीलाई लिएर जान सक्छौँ, एकजना मात्रै सोल स्पिनर लिएर खेल्न पनि सक्छौँ, लुकिङ एट the condition के हुन्छ भन्ने बारेमा। र नेपालले त्यो अनुसार पनि प्लान गर्न आवश्यक छ। र प्र्याक्टिस म्याचमा it's not sure you have to play only 11 player होइन, 11 खेलाडीले ब्याटिङ गर्न पाउँछ, 11 खेलाडीले बलिङ गर्न पाउँछ as per the warm up match. So चाहियो भने 11 जना मात्रै खेलाडी खेलाउनुपर्छ भन्ने पनि छैन, अरू खेलाडीलाई पनि मौका दिन सकिन्छ। र मेजर पार्ट नेपालको लागि वर्ल्ड कपमा के छ भन्दा तिन चारवटा कम्बिनेसन नेपालले डिटरमाइन गर्नुपर्नेछ।
पहिलो पार्ट, नम्बर 4मा कसलाई खेलाउने? हामी पहिला कुशल मल्ल थिए, कुशल मल्ललाई खेलाउने गर्थ्यौँ। अहिले टिममा बसिर अहमद परेका छन्, लेफ्ट ह्यान्डेड ब्याट्सम्यान। बसिरलाई वा खेलाउने वा लोकेश बमलाई खेलाउने वा सन्दीप जोरा हुनसक्छ। बसिरले बलिङ अप्सन पनि प्रोभाइड गर्ने गर्छन्। सो नम्बर 4 पोजिसन नेपालको लागि भाइटल छ, कसलाई खेलाउने त्यो बारेमा डिटर्माइन गर्न आवश्यक छ। र अर्को पार्ट भनेको सन्दीप जोरा वा लोकेश बम र बसिर अहमदमा दुईजना खेलाडी खेल्नेछन्। यो प्लेइङ इलेभेन हेऱ्यो भने कुन खेलाडीलाई चुज गर्ने भन्ने कुरा पनि डिटर्माइन गर्नुपर्ने छ। र अर्को कुरा भनेको दुईवटा स्पिनर खेलाउने वा एकजना खेलाउने। दुईवटा स्पिनर खेलाए सन्दीप लामिछानेको पार्टनरसिप ललित राजवंशी हुने वा शेर मल्ल हुने, यो बारेमा चाहिँ नेपाल डिटर्माइन गर्नुपर्नेछ। र हामी एकर्डिङ टु अस भन्नुहुन्छ भने तिन चारवटा कुरा हामी क्लियर गर्न चाहन्छौँ। उही हाम्रो लागि चाहिँ नेपालको फर्स्ट म्याच इङ्ल्यान्डसँगको लागि प्लेइङ इलेभेन कुन हुनुपर्छ भनेर कुरा गऱ्यो भने कुशल भुर्तेल र आसिफ शेखले पक्कै पनि ओपनिङ गर्नेछन्। त्यसपछि रोहित पौडेल नम्बर 3मा खेल्नुपर्नेछ। नम्बर 4मा मलाई भन्नुहुन्छ भने I want Sandeep Jora to play at number 4, किनभने सन्दीप जोरा 5, 6, 6, 7मा आएर फिनिसिङ गर्ने खेलाडी भन्दा पनि मजाले इनिङ कम्पोज गरेर लामो इनिङ खेल्न सक्ने खेलाडी हुन्। सो सन्दीप जोरा लामो समयदेखि टिमले ट्रस्ट पनि गर्दै आएको छ। लेफ्ट ह्यान्डेड अप्सन भनेर मेबी बसीलाई खेलाउन सक्छ, तर I will go with Sandeep Jora. त्यो बाहेक नम्बर 5मा दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र सिंह ऐरीलाई धेरै डाउन खेलाउनु हुँदैन, टप 5मा नै खेल्नुपर्छ। जुन उनको पोटेन्सियल रहेको छ, जुन हिसाबले उनले ब्याटिङ गर्न सक्छन्, टी20 इन्टरनेसनलमा नेपालको लागि सबैभन्दा धेरै रन बनाउने खेलाडी पनि रहेका छन्। He is a perfect all-rounder र जुन हिसाबले ब्याटिङ वाइज उनले कन्ट्रिब्युट गर्न सक्छन् टी20 क्रिकेटमा, he should play at top 5 र 5 is perfect position for him. र नम्बर 6 वाइज हामी गयो भने 6को पोजिसनमा it could be toss up between Lokesh Bam वा बसिर अहमद भन्न सक्छौँ। र I will still go with Lokesh Bam, जुन हिसाबको पावरफुल सटहरू उनले खेल्न सक्छन्। वर्ल्ड कप क्वालिफायरको लास्ट म्याचमा उनले जुनमा मौका पाएका थिए, त्यहाँ पनि राम्रो पर्फर्मेन्स गरेका थिए। I will go with Lokesh Bam. र बसिर अहमदको bowling wise why I won't prefer अहिले नै भन्दा हामीसँग a lot of bowling option छ, किनभने हामीसँग स्पिन वाइज हेऱ्यो भने कुशल भुर्तेलले बलिङ गर्न सक्छन्, रोहितले गर्न सक्छन्, दिपेन सिंहले बलिङ गर्न सक्छन्। तिनजना हामीसँग बलिङ अप्सन रहेको छ। त्यसपछि सन्दीप लामिछाने अभियस खेल्छन्। चारवटा स्पिन बलिङ अप्सन रहेको छ र वाङखडेको ग्राउन्डमा धेरै स्पिन बलिङ अप्सन पनि चाहिन्छ जस्तो लाग्दैन मलाई। त्यो हिसाबले हेर्दा मेबी प्र्याक्टिस म्याचमा चाहिएला, तर वाङखडेको ग्राउन्डमा चाहिँ चाहिँदैन यसलाई जस्तो लाग्दैन। त्यो हिसाबले पनि I think that is your top 6, जसले चाहिँ ब्याटिङ वाइज राम्रो कन्ट्रिब्युट गर्न सक्छ। र 7, 8, 9, 10, 11 वाइज कुरा गरौँ भने 7मा अभियसली गुलसन झा खेल्नेछन्, ओन्ली लेफ्ट ह्यान्ड ब्याट्सम्यान। त्यसपछि नम्बर 8मा करण र सोमपाल बिच टसअप गर्नुपर्छ भने I always go with Sompal Kami. Number 9मा नन्दन यादव, जुन हिसाबले नन्दन यादवलाई हामीले ट्रस्ट गरेका छौँ, डेथ बलिङ लगायत उनको पेस सबै कुरा wise Nandan Yadav should play. Number 11मा सन्दीप लामिछाने भइ नै हाल्यो। र नम्बर 10 वाइज कुरा गरौँ भने it's toss up between Sher Malla, Lalit Rajbanshi वा करण केसी। स्पिन सपोर्ट गर्छ केही पिचले भने let's go with Sher Malla. Sher मल्लले batting wise पनि कन्ट्रिब्युट गर्न सक्छन्। र पिचमा is always supporting a fast bowling wise supporting pitch छ, स्पिनरलाई खासै सपोर्टै छैन भने चारजनै फास्ट बलर हामी लिएर खेल्न सक्छौँ। नन्दन यादव, सोमपाल कामी, गुलसन झा, करण केसी, चारजनै फास्ट बलर खेल्न सक्छौँ र चारजनाले ब्याटिङ वाइज पनि कन्ट्रिब्युट गर्न सक्छन्। त्यो हिसाबले हाम्रो ब्याटिङ लाइन पनि लामो हुन्छ र बल स्विङ भयो भने opening spell of Karan KC could be vital one हामीसँग स्पिनर भन्दा, किन त्यो हिसाबले हेऱ्यो भने स्पिन वाइज कुशल भुर्तेल र सन्दीप लामिछानेले पनि कन्ट्रिब्युट गर्न सक्छन्। कुशल भुर्तेललाई हामी मिस्ट्री स्पिनर पनि भन्न सक्छौँ। लास्ट वर्ल्ड कपमा उसले साउथ अफ्रिकासँग निकै राम्रो बलिङ गरेका थिए। सन्दीप लामिछाने त छँदैछन्। त्यो हिसाबको कम्बिनेसन पनि लिएर जान सक्छौँ, किन कति केसमा चाहिँ कम्बिनेसनको पार्ट ग्राउन्ड र अपोनेन्ट हेरेर पनि हुने गर्छ। शेर मल्ल मेबी टेन्टेटिभ अप्सन, तर if you ask me, अहिलेको बाहिरबाट हेर्ने बेलामा मुम्बईको पिच, मुम्बईको condition, how we can go ahead भन्ने कुरामा हेऱ्यो भने I think that could be a perfect playing 11 against England. तर हामी स्कटल्यान्डसँग र इटलीसँग खेल्दैछौँ भने चाहिँ we need spinner. Scotland इङ्ल्यान्डसँग, स्कटल्यान्ड र इटलीसँग खेल्ने बेलामा नम्बर 10मा it should be Sher Malla or Lalit Rajbanshi. तर इङ्ल्यान्ड र वेस्ट इन्डिजसँग खेल्ने बेलामा चाहिँ I will prefer going with Karan KC, किनभने उनले ओपनिङ स्पेलहरूमा राम्रो बलिङ गर्न सक्छन्। र इटली र हामी कुरा गऱ्यौँ भने इटली र हाम्रो ग्रुपमा भएको स्कटल्यान्डसँग खेल्ने बेलामा चाहिँ ती टिमलाई चाहिँ पिच सपोर्टिभ नभए पनि स्पिन बलरले फसाउन सजिलो हुने गर्छ। स्पिन बलिङ त्यति राम्रोसँग खेल्दैनन्। त्यो हिसाबले नम्बर 10मा I go with Sher Malla. I will prefer Sher Malla over Lalit Rajbanshi, किनभने ललित राजवंशी भन्दा शेर मल्लको अहिलेको करेन्ट फर्म पनि राम्रो छ र उसले ब्याटिङ वाइज पनि कन्ट्रिब्युट गर्न सक्छन्। त्यो हिसाबले चाहिँ this could be my playing 11 going forward. र आज युएईसँग प्र्याक्टिस म्याच रहेको छ। बेस्ट विसेस नेपाललाई। हामी रेगुलर रूपमा नेपाली क्रिकेट सम्बन्धी भिडियो लिएर आउँछौँ। बिचमा केही ग्याप पनि भएको थियो, तर अब वर्ल्ड कप आइसकेको छ। आजबाट एभ्री डे नयाँ भिडियोहरू हेर्नुहुन्छ। यसपछि हामी इच टिम एनालाइज गर्नेछौँ नेपालको फर्स्ट म्याच इङ्ल्यान्डसँग आउनुभन्दा पहिला र नेपालले कस्तो स्ट्राटेजी बनाउनुपर्छ ती टिमहरूसँग खेल्ने बेलामा त्यो बारेमा पनि कुराकानी गर्नेछौँ। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने के गर्नुपर्छ तपाईँलाई थाहा नै छ। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्छ। सो सब्सक्राइब नगर्नुभएको साथीहरूले झ्याप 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 हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। See you all tomorrow morning in new video. र हामी म्याचभन्दा अगाडि लाइभ म्याच रहेको छ, will try to come live आएर पनि प्रि म्याच डिस्कसन गर्ने प्रयास गर्नेछौँ। सो त्यतिखेर भेटौँला। त्यति बेलासम्म हामी सबैलाई बिदा दिनुहोला। Bye, see you all in next video र best wishes Nepali cricket team. यो वर्ल्ड कपमा तहल्का पिट्नु छ र हामी केही गरेर सुपर एटमा क्वालिफाई भइ नै हाल्यो भने सुपर एटमा पुग्ने बित्तिकै हामी next World Cup automatically qualify पनि गर्छौँ। So best wishes Nepali cricket.